हेलो साथीहरू, दर्शक नमस्ते। आज चाहिँ भने हामी नयाँ साल है, नयाँ सालको उपलक्ष्यमा हामी घुम्नतिर जाँदैछौँ। यसो यहाँ पाँचतलेतिर जात्रा छ भन्ने कुराले छाता झारेर रोको लु। हामी चाहिँ अब त्यहाँ पाँचतलेको जात्रा यसो हेरौँ। जात्रा त अस्तिदेखि धेरै दिन भइसक्यो लागेको, अब आज र भोलि लगभग भोलि आज भोलि 2 गते कि 3 गतेसम्म लाग्छ भन्थे। अब सकिन सकिन पनि लाग्यो। हामी छन् दुई चारजना, खोइ निस्किन गाह्रो छ। 4जना, मेरो नानीसँग 5जना, मसँग 6जना, भाइ छोरोसँग 7जना छौँ हामी। एकछिन घुमेर आउँ भनेर हिँड्यो। गर्मी छ धेरै भयो साथीहरू, मैले भिडियो पनि नहालेको, अपलोड नगरेको। आज चाहिँ यसो गरिदिउँ न त भन्ने सोच आयो। सन्चो छैन क्या, अब हुन त कति सन्चो नभएको भन्ने जस्तो भयो होला। एक महिना जति त खुट्टो दुखेकै भयो, अझ अलिअलि दुखिरहेछ। अनि यो ज्वरो आउने उ गर्ने दबाई लिएर एक पत्ता 15 उसको 15 पिसको दबाई ल्याएको, एक पत्ता दबाईले खाउन्जेल हलुको हुन्छ, दबाई छोडेपछि फेरि हात गोडा खाने, थरथर जिउ काम्ने, यस्तो समस्या आइरहेको छ कि मलाई। त्यही भएर चाहिँ
अनि पानी खाने भनेको।
अनि पानी खाने, मेरो छोरीले सिकाउँदैछिन्, त्यही भएर चाहिँ म यस्तो गर्दैछु। अलिअलि गर्मी भइरहेको छ, दबाई खाएको अघि कति दबाईले छोड्छ अनि फेरि जाडो हुन थाल्छ। साथीहरू, हामीले चाहिँ नानीले चक्लेट किनिदिनु भनेर चक्लेट किन्दै अहिले चाहिँ म हिँड्दैछु, घुम्न जानतिर लागेको। यस नानीको छाता बोक्ने। गर्मी चाहिँ ठिकै छ, पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने कुरा हो। पानी पऱ्यो भने चाहिँ अलिक गाह्रै भन्छ, आज पानीले फेरि फ्यार फ्यार पानीले हानिरहेको हुन्छ। अब बाटोमा बिचबिचमा अलिअलि देखाउँछु, अनि एकैचोटि तपाईँहरूलाई म देखाउने भनेको जात्रा देखाउने होला सायद, होइन? बाटोको दृश्य पनि देखाउनु पर्छ। यो पाँचतले जाने बाटोमा के कस्तो छ, नत्र दुई भाग बनाएर हाल्नु पर्ला, हल्का फुल्का बनाएर कतिखेरसम्म बसिन्छ, कस्तो खिचिन्छ त्यही अनुसारको टक्क पारेर। यो चाहिँ लट्ठी, हामी चाहिँ गर्मी भइरहेछ, चिसो चिसो त्यो अघिसम्म चाहिँ अहिले चाहिँ घाम लागेको भएर। अब फेरि सर्ट मात्रै लाएर जाउँ भने अलि सन्चो छैन कि, अलि दबाईले छोडेपछि फेरि जाडो हुन थालिहाल्छ। त्यही भएर ए छोरो छ एउटा
घामले मलाई घामले गाह्रो भयो, तपाईँ चस्मा लाउने यार।
केटाकेटीले लाउनु खालको चस्मा होइन यो भन्ने कुरो हो।
आज मम्मीकै गोरु चाहिँ हो।
कुन चाहिँले फेरि भन।
अलिक छिटो हिँड्ने त हुने नि, ल्यान्याङ ल्यान्याङ गर्छ नि। गोरु चाहिँ गोरु देखेर।
हामी चाहिँ ग्रुपमै हिँडेछौँ है, दुईजना छोरी, दिदी, बुढीमाउ होइन, छोरो, सानो मुसी छोरी उता कुद्दैछिन्। बेबी पाउनु है, गाडी आउँछ नि, आउँछ, आएपछि त आइगयो नि। काँधमा चढाउनु म टिप्छु। ऐसेल पाकेर रातै भएरै छ, सानो बेला चढाउनु पर्छ अरे छोरो, काँधमा चढाउनु म टिप्छु भने लड्नु होला है, तपाईँ भित्र भित्र हिँड्नुहोस्। ह्याप्पी न्यु इयर साथीहरू सबैजनालाई, न्यु इयरको सम्पूर्णलाई शुभकामना। अहिले चाहिँ 2082 सालको हार्दिक मङ्गलमय शुभकामना है सबैजनालाई। होइन, हाम्रो ग्रुप ओइलेर बसेको उहाँ, मेरो छोरी र म चाहिँ हिँड्दैछौँ यहाँ। छोरी लड्नुहुन्छ नि, अन्त पछि यति छैन, पछि पछि किन आउनुहुन्छ, मेरो पुछार लाग्नु भएको भन्छ।
हामी जाँदैछौँ।
हामी जाँदैछौँ।
Hi guys,
Hello guys,
bye bye.
कहाँ भाइ भाइ सिद्धार्थ ब्याङ्कको छेउनिर आइपुग्यो। खोलावारी। अब खोलो तर्ने बेला हुन लाग्यो। त्यो खोला पारी चाहिँ अनि थाहा हुन्छ साथीहरू कतिको मेला महोत्सव छ भन्ने कुरो मजाले हेर्नुपर्छ। यो भक्तपुरको बिस्केट जात्रा है साथीहरू। यो चाहिँ अब यहाँ यो चाहिँ होइन कि अब उता उहाँ देख्न सक्नुहुन्छ। म गएर देखाउने छु रथ सथ तानेको। भान्सामा दुईटा 150 छानेर यहाँ चाहिँ पुरा लुगाको मेला लाग्दो रहेछ। बाटो प्याक है प्याक। खोला तर्दैछ हामी पुलबाट, प्याक प्याकै छ। छिटो खाऊ है, अलि पग्लेर झर्छ। ना मम्मीको यहाँभरि बितिसक्यो। ल ठिक छ साथीहरू, म बोल्न चाहिँ पाइरहेको छैन है, यहाँ भिडाभिड भएको कारणले गर्दाखेरि। मारामार छ, मारामार छ, के गर्ने साथीहरू। म चाहिँ बजारतिर जाँदैछु, माथितिर यो जात्रा देखाउने कोसिस गर्नेछु, सानो कोसिस। मैले सायद जात्रामा चाहिँ पार्ट टूमा हाल्छु होला हौ साथीहरू, सायद है। धेरै लामो भिडियो हुन्छ है, 10-15 मिनटको बनाउँदाखेरि पार्ट टू हुन्छ होला। यो चाहिँ बाटोतिर हिँडेको भिडियो, यो मेरो मात्रै सिङ्गल देखियो क्या। हाम्रो आफन्त आउँदैछन् ऊ पछाडि, छोरीहरू हुन्, छोरो दिदी मेरो नानी बुढी आउँदैछन्। गाह्रो छ, भिड छ अगाडि। त्यसमा चाहिँ यस्तो छ, चेपो हेर्नु न, माथि हेर्नु, यो चेपो बाटो छ। ए बिर्कोहरू यो छोप्नको लागि ढकन होला सायद। अझ हाम्रा मान्छेहरू त देख्दिनँ त, तल आउँदैछन्। म एक्लै छु फटाफटी कुद्ने त, सबै तल आउँदैछन्, यहाँ आउँदैछन्। आउँदैन त, म मात्रै कुद्दो रहेछु त भट्टाभट। ल बल्ल आइपुगेँ। अब चाहिँ यहाँनिर चाहिँ पाँचतलेको प्रवेश हुन लाग्यो है। पाँचतले प्रवेश आउनेको भिड छ, हामी जाने मान्छे अलग्गै छौँ। देख्न सक्नुहुन्छ गुटुङ टुङ आएका छन् है, कति प्याक्टा मान्छेहरू पनि। त्यो पाराले के हेर्न पाइएला त? ल रथ तानेको हेर्न पाइएला कि भन्ने कुरा हो।
के गर्नु?
Hello hello. ल यो पाँचतलेको दृश्य जात्रा अब यहाँ कहाँ छ रथ तानेको, बच्चाहरू पाएर ए ल पानी चाहिँ नपर्दै हुन्थ्यो। ओ माथि हेर्न सक्छ रेस्टुरेन्ट, बाहिर बसेर मजाले गफ हाँकेका छन्। रथ सथ त केही छैन रहेछ, कतिखेर रथ ल्याउने। ल साथीहरू देख्नुहुन्छ यही हो यो भक्तपुरको पाँचतले मन्दिरको दृश्य है। यहाँ चाहिँ रथ तान्ने हुन्छ खासमा, रथ सथ तान्ने सानै छैन रहेछ अहिले चाहिँ, कतिखेरबाट तान्ने हो के हो। खै रथ आउने कतिखेर हो के हो। हिजो पनि यहाँ यता रथ तान्दाखेरि यो ओह्रालोमा कता एकजना 36 वर्षको युवालाई खिचेर मारेरै भन्ने सुने हो। साथीहरू यस्तो रहेछ हेर्न सक्नुहुन्छ। अझ रथ सथ त केही ल्याएको छैन। ए दृश्य भने यति छ। क्या कता कसमा झाले के भयो?
अब भोलि पछि किनिदिनु है मम्मी भन्ने फेरि।
उता जाने, उता जाउँ न त लु, यहीँबाट जाने हो। ल छोरी, मेरो छोरी जाउँ ल। हामी चाहिँ अब साथीहरू यहाँ चाहिँ रथ खासै देखिएन, हामी चाहिँ पचपन्न झ्याले दरबारतिर जान्छौँ है। उतापट्टि पचपन्न झ्यालेतिर जान्छौँ। त्यहाँ के कसो छ, त्यहाँको दृश्य देख्नेछौँ, हेर्नेछौँ, अवलोकन गर्नेछौँ। यस्तो छ साथीहरू पाँचथलेको दृश्य चाहिँ। ल साथीहरू, अहिले यहाँ खासै रथ तानेको देखिएन, कतिखेर पो कति बजे पो ल्याउने, अब हिजो अस्ति पनि आइएन। आज चाहिँ अब नयाँ सालको दिन भनेर घुम्न आएको। यस्तो देखियो दृश्य चाहिँ मजाले भिडभाड छ। अब सायद आउने टाइम होला, अझै आउनु बाँकी नै होला। आउँदै हुनुहुन्छ के अरे हामी मेरा आउँदैछन्। देख्न सक्नुहुन्छ कति राम्रो छ यहाँ काठका फ्रेमहरू यो बुद्धको। यता पनि त्यस्तै राम्रो छ, यता पनि एकदम राम्रो छ है साथीहरू। के साह्रो भिड हो यहाँनिर चाहिँ। खानाको लागि भिड रहेछ यहाँ चाहिँ, खानेकुरा रहेछ। ल काहीँ कस्तो गाह्रो, काहीँ चाहिँ त्यो चेपामा पनि उभिएर खान्छन् मान्छेहरू। ल हामी चाहिँ यता आयौँ, यतातिर यो के अरे भन्छ अरे यसलाई, पचपन्न दरबार साइड भन्छन्। ल आइपुग्यो साथीहरू यतापट्टि चाहिँ। यो चाहिँ पचपन्न झ्याले दरबार साइड हो, यतापट्टि हो पचपन्न झ्याले दरबार चाहिँ। कता गयो फेरि हाम्रा दिदीहरू? घुमघाम कार्यक्रम हुँदैछ। फेरि अन्त मान्छेहरू प्याक प्याक पानी परेको, पाखा लाग्नु पर्यो। अब यता आउनु, मम्मीसँग हिँड्नु। ओ मम्मी उता। ल साथीहरू, हामी चाहिँ पानी परेको भएर पाखा लागेको है, पाखा। हिँड्नु लु, हिँड्नु हिँड्नु। साथीहरू अलिक पानी कम भयो, भाँचेला अलि पानी कम भयो। हामी चाहिँ यतातिर यो पचपन्न झ्याले दरबार साइड यसो पुगेर अनिखेर पर्न त परि नै रहेको छ, पर्न त परिरहेको छ। इस फेरि छोरी मसँग हाँसा मात्रै हिँड्ने। सानी के छ? ठिक छ, ठिक छ अरे मेरो छोरीको त।
थाहा पाएँ के थाहा पाएँ, एउटै ढुङ्गाबाट बनेको शिला यो छ, देखाइदिए। त्यही हो। अच्छा कता गयो त छोरी छोरो? खै होला, रेस्टुरेन्ट हो रहेछ। जोगेर खाने भन्छ। पाउनु बाबु पैसा चाहियो। खै त छोरीहरू राजाले खै आज रथ चाहिँ हेर्न पाएन, त्यो मान्छे चाहिँ हेर्न पाइयो। देख्न सक्नुहुन्छ यही हो।
हात समाउनै छोरीलाई।
यिनीहरू कहाँ गयो भन्दा यहाँनिर कमर भाँचिरहेर देख्न सक्नुहुन्छ। आज जात्रा छैन, हिजो सायद मान्छे मरेको भएर चाहिँ मारेको, त्यो रथले किचेर मान्छे मारेको थियो हिजो, त्यही कारणले पनि नहुन सक्छ है। सायद रथ तानेको छैन आज, मान्छे चाहिँ टन्न टन छन्, किन त्यस्तो भइरहेछ भनेर म सोचिरहेको छु। र साथीहरू हामी चाहिँ उता घुमेर चाहिँ अनि पानी नि पऱ्यो, साइड लाग्यो, अनि यतातिर आइयो। फेरि पानतले फर्क्यौँ हामी। ए पानतले
अनि लुयो भने त पान्ताले लाग्दिन्छ।
55 धबे घरबारबाट चाहिँ पानतले फर्केका छौँ हामी।
यस्तो
के कस्तो यस्तो
यस्तो यस्तो यस्तो
के किनिदिनु भन्छ मेरो छोरी झन्डा?
झन्डा।
मेरो छोरी नेपालको झन्डा चाहियो अरे। पाँचतले आइपुग्यौँ साथीहरू, किन चाहियो हामीले त्यो?
दिनुहोस् न।
ल छैन रहेछ आज।
यस्तो।
पाँचतले आइपुग्यौँ हामी, फर्क्यौँ फेरि।
3, 4, 4, 4, 4, 4, 4।
ल देख्न सक्नुहुन्छ केही छैन अहिले, ए झन्डा समातेर बसेका छन्। जाने त फटाफट फर्किँदैछौँ हामी। अब फर्किन लाग्यौँ हामी चाहिँ। अब रथ तानेको हेरौँ भनेको थियो, सायद के हो हिजो मान्छे मारेको थियो अरे, त्यही कारणले हो कि न के हो रथ चाहिँ। र साथीहरू यता रथ सथ छैन चाहिँ यहाँ मन्दिरमा, अब कतै छ कि भनेर कुरा गर्छन्। अब के छ के छैन त्यो चाहिँ थाहा भएन। हामी चाहिँ फर्क्यौँ, अब हामी सर्लक्क फर्केर जाँदैछौँ। अब ल साथीहरू अब चाहिँ म धेरै लामो भिडियो बनाउँदैन, लास्ट लामै भयो भिडियो, काटी कुटी पारेर बनाउँछु बनाउनु चाहिँ, तर पनि अब लामै हुने भयो भिडियो। ल त अहिले चाहिँ म भिडियो बाटोबाटै टुम्याउन चाहन्छु, म तलसम्म नि पुग्दिनँ, म माथिबाट काटिदिन्छु भिडियो चाहिँ है। अब फेरि भेटौँ अब अर्को भिडियोमा, नेक्स्ट भिडियोमा। आजलाई चाहिँ bye bye, love you all. फेरि भेटौँला अर्को भिडियोमा। सबैजना स्वस्थ मस्त रहनु होला र लास्टमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला। Okay bye bye, love you all.